विद्यालयमा हाम्रो सबै स्मार्ट बोर्डबाट कक्षा सञ्चालन हुन्छ, पठन पाठन हामीले स्मार्ट बोर्डबाट गर्छौँ। र यहाँ चाहिँ हामीले बिहानी सत्रमा खास गरेर यो विद्यार्थीहरूको चाहिँ शिक्षाशास्त्र फोकस समूह हैन, मानविकी अर्थात् यो समाजशास्त्र फोकस समूह र म्यानेजमेन्ट अर्थात् व्यवस्थापन फोकस समूह भनेर हामीले यसरी चलाएका छौँ 11-12 मा चाहिँ। र दिउँसोमा चाहिँ यो प्रारम्भिक बाल विकासदेखि कक्षा 10 सम्म अध्ययन अध्यापन हुन्छ यहाँ। र हाम्रो यहाँ यसरी हेर्दाखेरि चाहिँ माध्यमिक तहमा हाम्रो एउटा विज्ञान विषयको शिक्षक चाहिँ स्थानीय सरकार नगरपालिकाले हामीलाई उपलब्ध गराएको छ। फुल दरबन्दी विषयगत रूपमा पुरापुर दरबन्दी हामी कहाँमा अहिले भएको अवस्था छैन। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो माध्यमिक तहमा यो विषयगत दरबन्दी नगरपालिकाले दिएको शुद्ध केही हदसम्म पूर्ति भएको छ र निम्न माध्यमिक तहमा अर्थात् आधारभूत तहको कक्षा 6-8 मा पुरापुर दरबन्दी छैन। प्राथमिक तहमा दरबन्दी अनुसारका शिक्षकहरू हुनुहुन्छ र प्राथमिक तहका शिक्षकहरूले नै निम्न माध्यमिक तह वा माध्यमिक तहसम्म धान्नु परेको अवस्था चाहिँ अहिले छ। यसरी हामीले विद्यालयलाई सञ्चालन गरिरहेका छौँ र यो सँगसँगै हामी कहाँमा विषयगत विभागहरू हामीले गठन गरेका छौँ हैन, नेपाली, अङ्ग्रेजी, सामाजिक अनि विज्ञान र गणित, यसरी अनिवार्य विषयका विषयगत विभाग र विषयगत संयोजकहरू हामीले तोकेका छौँ र त्यही समूहमा रहेर साथीहरूले आफ्ना विषयगत अन्तर्क्रियाहरू गर्ने, विषयगत समस्याहरू सोधपुछ गर्ने र त्यसलाई हल गर्ने र विद्यार्थीहरूको पठन पाठनलाई राम्रो बनाउनको निम्ति पहल गर्ने, यसरी अगाडि बढिएको छ।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ महाकाल जनजागृति माध्यमिक विद्यालय गल्फुटार बुढानिलकण्ठ 8 का सहायक प्रधानध्यापक उमेश अधिकारी सर। यहाँलाई हार्दिक स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
तपाईँको विद्यालय कसरी चलिरहेको छ? विद्यालयको अहिलेको क्रियाकलाप के के छ? विद्यार्थीहरूलाई कसरी पढाइरहनु भएको छ?
यो विद्यालय चाहिँ हाम्रो कक्षा इसिडीदेखि भनौँ हैन, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म यस विद्यालयमा पठन पाठन हुन्छ र हामीले यो बाल विकास कक्षादेखि कक्षा 10 सम्म दिवा सत्रमा कक्षा सञ्चालन गरेका छौँ भने कक्षा 11 र 12 को पठन पाठन चाहिँ हामीले बिहानी सत्रमा सञ्चालन गरेका छौँ। अब यो विद्यालय विक्रम सम्वत 2028 सालमा स्थापना भएको विद्यालय हो। विद्यालयले आफ्नो कक्षा थप गर्दै अहिले आउँदा विद्यालयमा कक्षा 12 सम्म अध्यापन हुन्छ। यो विद्यालयमा अहिले तत्कालीन अवस्थामा हेर्दाखेरि चाहिँ यहाँका स्थानीय अभिभावकका विद्यार्थीहरू छोराछोरीहरू चाहिँ कमै मात्रामा छन् र देशका विभिन्न जिल्लाबाट, अझ भनौँ 77 जिल्लाका विद्यार्थीहरू यहाँ पठन पाठनको निम्ति आएको अवस्था छ अहिले हेर्दाखेरि चाहिँ।
विद्यालयमा गुणस्तरीय शिक्षा कसरी प्रदान गरिरहनु भएको छ सर?
अब यो गुणस्तरीय शिक्षा, गुणस्तरीय शब्दको यसको चाहिँ के चाहिँ हुँदा गुणस्तर हुने भन्ने कुरा अब फरक फरक आफ्नो मत मान्यता होला हैन। अहिले हामीले विद्यार्थीहरूलाई नियमित पठन पाठन गर्ने, पाठ्यक्रम विकास केन्द्रले तोकेका निर्दिष्ट पाठ्यक्रम र पाठ्यपुस्तकका विषयवस्तु अध्ययन अध्यापन गराउने सँगसँगै यसका अतिरिक्त विद्यार्थीहरूको सम्पूर्णताको विकास हैन, होलिस्टिक डेभलपमेन्ट कसरी गराउने भन्ने सम्बन्धका समग्र क्रियाकलापहरू हामीले गराउँछौँ हैन। यसमा विद्यार्थीहरूलाई नियमित पठन पाठन सँगसँगै उनीहरूको गुणस्तर विकास गर्नको निम्ति अतिरिक्त कक्षा सञ्चालन हैन, मिनिमम अर्थात् आधारभूत कुरा विद्यार्थीले सिक्नुपर्ने कुरा सिकेको छ कि छैन, पहिलो कुरा चाहिँ हामी विद्यार्थीहरूको लेभल टेस्ट गर्छौँ हैन। पहिलो त्रैमासिकभन्दा अगाडि चाहिँ विद्यार्थीले आधारभूत रूपमा सिक्नुपर्ने कुरा सिकेको छ कि छैन त्यो कुरालाई हामीले हेर्छौँ हैन। हाम्रो यो विद्यालयमा हरेक वर्ष 100 जना जति विद्यार्थीहरू, नयाँ विद्यार्थीहरू आउने यो क्रम देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ यस वर्षबाट हामीले विद्यालयमा यो प्रवेश परीक्षा लिएर विद्यार्थीहरूलाई भर्ना गरेका छौँ र पहिलो त्रैमासिक अवधिमा चाहिँ हामीसँग यहाँ पहिलादेखि नै पढिरहेका विद्यार्थी र नयाँ भर्ना भएर आएका सबै विद्यार्थीहरूको चाहिँ हामी लेभल टेस्ट गर्छौँ हैन। त्यो लेभल चाहिँ विद्यार्थीहरूले जति सिक्नुपर्ने आधारभूत कुरा सिकेका छन् कि छैनन् त्यो कुरा हेर्छौँ र त्यसपछि हामी विद्यार्थीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गर्छौँ र पहिलो त्रैमासिकभन्दा अगाडि पनि नै हामी कक्षागत रूपमा, विषयगत रूपमा यी विद्यार्थीहरूले चाहिँ थोरै आधारभूत रूपमा सिक्नुपर्ने कुरा पनि सिकेका छैनन् भन्ने पहिचान भइसकेपछि त्यस्ता विद्यार्थीहरूलाई बेसिक कुरा, आधारभूत कुरा सिकाउने काम गर्छौँ हामीले। अहिले पनि हामीले त्यसरी यो विभिन्न कक्षामा पढ्ने विद्यार्थीहरूले थोरै आधारभूत कुरा सिक्नुपर्ने कुरा पनि नसिकेका विद्यार्थीहरूलाई चाहिँ आधारभूत कुरा पहिलो सिकाउनु पर्यो, त्यसपछि अनि उनीहरूले सिक्नुपर्ने कुरा क्रमैसँग अगाडि बढाउनु पर्यो र एउटा चाहिँ उनीहरूको पठन पाठनको अवस्था सुधार गर्ने, राम्रो बनाउने, उच्चतम अङ्क ल्याउन सक्ने बनाउने अङ्कका हिसाबले यो भयो, यो पाटो छ भने अर्को चाहिँ हामी विद्यार्थीहरूको सम्पूर्णताको विकास गर्ने हैन। त्यसमा विद्यार्थीहरूको खेलकुदको कुराहरू भए, अतिरिक्त क्रियाकलापका कुराहरू भए र विद्यार्थीहरूको चाहिँ यो सँगसँगै करियर गाइडेन्सको कुराहरू भए र यी सबै कुराहरूमा हामीले एउटा विद्यालयले, एउटा सामुदायिक विद्यालयले विद्यार्थीहरूको सम्पूर्णताको विकासका लागि गर्न सक्ने सम्पूर्ण क्रियाकलापहरू हामीले अहिले गरेका छौँ।
सामुदायिक विद्यालयहरूले यति गर्दा गर्दै, यस्तो राम्रो काम गर्दा गर्दै पनि विद्यार्थीहरू निजी विद्यालयहरूमा गइरहेका छन्, निजीले तानिरहेको छ। सामुदायिक विद्यालयहरूमा बिस्तारै विद्यार्थीहरू घटिरहेका छन्, के कारणले होला सर?
अब यसो छ, यहाँले भन्नुभयो जस्तै केही सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ भन्ने आम चासोको विषय छ, त्यो बुझाइ छ, काहीँ त्यस्तो अवस्था देखिएको पनि छ। अब हाम्रै विद्यालयलाई हेर्दाखेरि चाहिँ अहिले सामुदायिक विद्यालयमा विद्यार्थीको चाप घट्दो अवस्थामा छ भन्नुपर्ने स्थिति छैन। त्यसका विभिन्न क्षेत्रबाट मैले अघि भनिसकेँ, लगभग 100 जना जति विद्यार्थी हरेक वर्ष हाम्रो विद्यालयमा नयाँ विद्यार्थीहरू आउँछन्, एक चाहिँ होइन। अब अहिले सामुदायिक विद्यालयले बिस्तारै होइन, एउटा समयमा केही सामुदायिक विद्यालयहरूको नतिजा खस्कँदो देखियो र संस्थागत विद्यालयहरूले अङ्कगत हिसाबमा परीक्षाको अङ्क ल्याउने होइन, राम्रो अङ्क ल्याउने भन्ने किसिमले त्यसरी आम बुझाइ भयो र विद्यार्थीहरूको फ्लो त्यतातिर बढेको देखियो। तर अहिले बिस्तारै सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दैछ। त्यसैले सामुदायिक विद्यालयले पनि नतिजा संस्थागत विद्यालयको भन्दा घटी ल्याउने होइन, या चाहिँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूको जति अङ्कै ल्याउन नसक्ने भन्ने कुरा होइन, होइन। त्यसैले अहिले चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ होइन, विद्यार्थीहरूको आकर्षण पनि बढ्दो छ। एउटा दक्ष शिक्षकहरू हुने, तालिम प्राप्त शिक्षकहरू हुने, अनुभवी शिक्षकहरू हुने होइन। त्यस हुनाले विद्यालयमा, सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या केही समय अगाडि खस्कँदो देखिए पनि अहिले पछिल्लो समयमा चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढ्दो छ। हाम्रो विद्यालयमा पनि आकर्षण बढिरहेको छ।
राज्यले सामुदायिक विद्यालयहरूलाई कस्तो नीति ल्याएर अझ यो विद्यालयहरूलाई गुणस्तरीय बनाउन सक्छ जस्तो लाग्छ? कस्तो नीति ल्याउनुपर्छ यो सरकारले?
अब यसो छ, राज्यले जस्तो नीति अपनाइरहेको छ अहिले होइन, सामुदायिक विद्यालयको लागि छुट्टै नीति, संस्थागत विद्यालयको लागि छुट्टै नीति भन्ने त त्यस्तो छैन होइन। अब सरकारको शिक्षाको नीति एउटै छ, एउटै हुनु पनि पर्छ होइन, एउटै छ अहिले होइन, ऐन नियम एउटै छ, पाठ्यक्रम एउटै छ। त्यसैले राज्यले सामुदायिक विद्यालयको लागि छुट्टै नीति भन्ने कुरा त भएन होइन। यद्यपि पाठ्यक्रम विकास केन्द्रले 5-5 वर्षमा चाहिँ पाठ्यक्रम परिमार्जन गर्ने, 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने, युग सुहाउँदो समय सापेक्ष यो शिक्षा अगाडि बढाउने क्रम त छँदैछ। यो सँगसँगै हेर्दा विद्यार्थीहरूको के देखिँदो रहेछ भने सामुदायिक विद्यालय होस् या संस्थागत विद्यालय, विद्यार्थीहरू कक्षा 10 पास गरिसकेपछि एउटा सैद्धान्तिक रूपमा चाहिँ कक्षा 10 पास गरेको उनीहरूसँग यो लब्धाङ्क पत्र र चारित्रिक प्रमाणपत्र हुने, तर अहिले हामीले चलाइरहेको केही टेक्निकल एजुकेसनभन्दा बाहेक साधारण धाराबाट आएका विद्यार्थीहरूमा पेसागत रूपमा, व्यावसायिक रूपमा केही चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अझै अन्यल हुने स्थिति देखिएको छ। त्यसैले के लाग्छ भने आधारभूत तहसम्मको शिक्षा विद्यार्थीहरूलाई दिइसकेपछि त्योभन्दा पछाडि चाहिँ विद्यार्थीले 2 वर्ष अध्ययन गर्दाखेरि सँगसँगै एउटा भोकेसनल एजुकेसन पनि केही प्राप्त गरोस्, केही सिप सिकोस् र 10 कक्षा पास गरिसकेको विद्यार्थी 14-15 वर्षको भइसकेको विद्यार्थीले अब चाहिँ मैले यो गरी खान सक्छु है, यो पेसातर्फ मैले लाग्नुपर्छ है भन्ने कुरामा केन्द्रित हुनुपर्छ। त्यसैले अब व्यावसायिक सिप पनि सँगसँगै जोड्नुपर्छ। यसका अतिरिक्त राज्यले पनि बेला बेलामा उद्घोष गरेको, केही सामुदायिक विद्यालयहरूले पढ्दै कमाउँदै कार्यक्रम पनि अगाडि बढाएको, त्यसमा विद्यार्थीहरूको आकर्षण बढेको देखिन्छ। त्यसैले यस्ता कार्यक्रमहरूमा चाहिँ राज्यले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालमै पढेर नेपालमै रोजगारी सिर्जना गर्न, विदेश जान नपर्ने गरी कसरी काम गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
हो, यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अहिले हामी कहाँमा हेरिरहेको स्थिति चाहिँ के हो भने विद्यार्थीहरू कक्षा 12मा अध्ययन गरिसकेपछि 12 पछाडि तिमीहरू के गर्छौ भनेर विद्यार्थीहरूलाई सोध्यो होइन, तपाईँहरू अब आफ्नो योजना कसरी बनाउनुहुन्छ भनेर सोध्यो भने अब म चाहिँ 12 कक्षा पास गरिसकेपछि म जापान जान्छु, म कोरिया जान्छु, म अमेरिका, म अस्ट्रेलिया जान्छु होइन, म यहाँ कहाँ जान्छु भन्ने स्थिति छ। त्यसैले नेपालमा केही गराउन सकिने भन्ने होइन होइन। हामीले अहिले हेऱ्यौँ भने पनि चाहे लोकसेवा आयोगले गरेका विज्ञापन भए होइन, विभिन्न ब्याङ्किङ क्षेत्रले गरेका विज्ञापन भए, त्यसपछि विभिन्न संस्थानहरूले गरेका विज्ञापन भए, शिक्षक सेवा आयोगको कुरा भयो, यस्ता विभिन्न सङ्घ संस्थाहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा विद्यार्थीले जागिर पाउने नसक्ने स्थिति भन्ने होइन, पाउने अवस्था त छँदैछ, तर त्यसले मात्रै पुग्दैन होइन। विद्यार्थीहरूलाई अहिले विदेश आकर्षण भइरहेको कारण चाहिँ पेसागत रूपमा केही सिक्नु पर्यो, तुरुन्तै कमाइ गरिहाल्नु पर्यो भन्ने हो होइन। त्यसैले हाम्रो देश एउटा पर्यटकीय क्षेत्रले होइन, यो पर्यटनको विकास गर्न सकिन्छ। यी विभिन्न यो चाहिँ रोजगारी सिर्जना गर्न सकिने उद्योग कल कारखाना आकर्षणका क्षेत्रहरू पनि राज्यले पहिचान गर्नु पर्यो र तिनै क्षेत्रसँग सम्बन्धित विद्यालय शिक्षामा पनि त्यस्ता कोर्सहरू ल्याउने, त्यसरी विद्यार्थीहरूलाई ट्रेन गर्ने वा सिकाउने, सहजीकरण गर्ने र नेपालमै केही गर्न सकिन्छ भन्नेतर्फ विद्यार्थीलाई आकर्षण गर्नुपर्छ। नसकिने होइन, विद्यार्थीहरूले पनि केही सिप सिकिसक्दा पर्यटनको क्षेत्रमा, होटल व्यवसायको क्षेत्रमा, होइन, उद्योग कल कारखाना आदि विभिन्न क्षेत्रमा या स्वरोजगार आफै पनि नेपाल कृषि प्रधान देश भन्छौँ हामी, होइन, विभिन्न कृषि फार्महरू खोल्ने र त्यसको बजारीकरण चाहिँ राज्यले एउटा नीति बनाउनु पर्छ, होइन। र यसरी विद्यार्थीलाई आकर्षण गरियो भने यहीँ पनि उत्पादन बढाउन सकिन्छ, विद्यार्थीलाई काम अर्थात् रोजगारीको यो चाहिँ सिर्जना गर्न सकिन्छ र आकर्षण बढाउन सकिन्छ। त्यसैले पढिसकेपछि विदेशै जानुपर्छ भन्ने छैन, यहीँ गर्न सकिन्छ। त्यो गर्ने गरी हामीले कोर्स पनि त्यसै गरी डिजाइन गर्नुपर्छ र त्यसका क्षेत्र पनि हामीले त्यसै गरी विकास गर्दै जानुपर्छ। यसो गर्न सकियो भने पक्कै पनि विदेश जानुपर्छ भन्ने, विदेश जाँदै नहुने भन्ने त होइन, अध्ययन गर्न, होइन, थप काम गर्न, नयाँ काम गर्न जान पनि पाइयो, तर यहाँ पनि यो विकल्पको रूपमा विदेश हेरिएको छ, तर विदेश होइन, यहीँ केही गर्न सकिन्छ भन्ने बनाउन सकिन्छ।
अहिले गाउँहरू रित्तिएका छन् सर, धेरै ठाउँको विद्यार्थीहरू सहर केन्द्रित छन्, गाउँहरू सबै ढोका बन्द गरेर अभिभावकहरू सहरतिर पसेर छोराछोरी पढाउने र विदेश मात्रै पठाउने चलन छ। अब गाउँमा कसरी फर्काउन सकिएला, यो विषयमा नि तपाईँलाई केही चासो चिन्ता छ कि छैन?
हो, यहाँले भन्नुभएको जस्तो एकदमै चासो र चिन्ताको विषय छ, होइन। यो अहिले के भनिन्छ भने खासमा विकास चाहिँ गाउँ गयो, होइन, नागरिक चाहिँ सहर आए। विकास जति गाउँमा पुग्यो, होइन, गाउँमा यातायात पुग्यो, सञ्चार पुग्यो, होइन, त्यसपछि शिक्षा पनि गाउँमा पुगेको छ, बिल्डिङहरू बनेका छन्, तर नागरिक जति चाहिँ सहरमा केन्द्रित भएका छन्। यसले चाहिँ अहिले तत्कालीन अवस्थामा यसो हेर्दाखेरि यो एउटा देशको लागि भयावह अवस्था स्थिति हो, होइन। हिजो हामीले गाउँमा सञ्चालन भएका विद्यालयहरूको विद्यार्थीको सङ्ख्या हेऱ्यो भने हिजो 1000-1500 विद्यार्थीहरू पढाउने गाउँका विद्यालयहरू आज 100-200 विद्यार्थी पढाउनु परेको छ। गाउँहरू नाङ्गा भएका छन्, घरहरू रित्ता भएका छन्, अनि हामीले उत्पादन गर्ने खेतका बारीका पाटाहरू बाँझा रहेका छन्, होइन। यसैले अब देशले पहिलो कुरा चाहिँ उत्पादनमा जोड दिनुपर्छ। त्यसका लागि विद्यार्थीहरूमा व्यावसायिक शिक्षा, व्यावसायिक सिप विकास गर्नुपर्छ, होइन, र उत्पादन भएको सामग्रीको बजारीकरण पनि गर्नुपर्छ, होइन। त्यसैले नेपालमा केही गर्न सकिँदैन भनेर बाहिर जाने भन्दा पनि नेपालमा केही गर्न सकिन्छ। त्यसका लागि राज्यले केही निश्चित नीतिहरू ल्याउनुपर्छ र गाउँमा भएका ती बारीका पाटा, बाँझा पाटाहरू अब चाहिँ उर्वर बनाउनुपर्छ, उत्पादन गर्नुपर्छ। त्यसो हुनाले अब सहर केन्द्रित हुने, सहरमा चाहिँ एकदम भिड देखिने, गाउँमा नहुने, अनि सहरमा भिड भयो भने कस्ता भने युवाहरू जति चाहिँ विदेश हुने, अनि बच्चा केटाकेटी, त्यसपछि महिलाहरू चाहिँ सहरमा केन्द्रित हुने अवस्था यस्तो देखिएको छ। त्यसैले यसका अतिरिक्त अब सुनिन्छ यता कता युरोपतिर, अमेरिकातिर पनि ब्याक टु भिलेज भन्ने, होइन, गाउँतिर फर्किने, अब उत्पादनमा जोड दिने, उत्पादन भयो, बजार प्राप्त गर्यो, त्यहीँबाट पनि उत्पादन गर्न सकियो भनेदेखि चाहिँ बिस्तारै मान्छेहरू गाउँ फर्किने पनि अवस्था रहन्छ। गाउँ फर्किसकेपछि जनसङ्ख्या बढ्छ, जनसङ्ख्या बढिसकेपछि त्यहाँ विद्यार्थीको सङ्ख्या पनि बढ्छ र फेरि विद्यालयहरू पनि विकास हुने, देशमा उत्पादन पनि जोड हुने, नागरिकले काम पनि पाउने र समग्र देशको विकास हुने पनि हुन्छ। त्यसैले अब back to home, back to village भन्ने अवधारणा ल्याउनुपर्छ र उत्पादनमा जोड दिनुपर्छ र व्यावसायिक शिक्षामा जोड दिनुपर्छ र उत्पादन भएको सामग्रीको बजारीकरण हुनुपर्छ, आय हुनुपर्छ। उत्पादन भयो, कमाउन सकियो भने मान्छे विदेश जानुपर्ने जरुरी हुँदैन।
अब यो विद्यालयमा विशेष गरेर शिक्षकहरू कसरी व्यवस्थापन गर्नुभएको छ, प्रसङ्ग बदलौँ होइन, शिक्षकहरू कसरी शिक्षक शिक्षिका व्यवस्थापन गर्नुभएको छ, अब यो भौतिक प्रगति कस्तो खालको छ र भौगोलिक अवस्था कस्तो छ, एकचोटि तपाईँले भनिदिनु पर्यो।
हजुर। हो, अब यो महाकाल जनजागृत माध्यमिक विद्यालय काठमाडौँ जिल्लाको बुढानिलकण्ठ नगरपालिकाको वडा नम्बर 8मा अवस्थित विद्यालय हो। यो वडा नम्बर 8को एकमात्र सामुदायिक विद्यालय हो है। वडा नम्बर 8ले स्थानीय सरकारले सहयोग गर्ने वडा नम्बर 8को एउटा मात्रै सामुदायिक विद्यालय हो। हामीसँग अहिले भइरहेको यो चारवटा भवनहरू छन्, यसमा एउटा नयाँ भवन हाम्रो छ र अरू पुराना भवन चाहिँ यो विद्यालय स्थापना हुँदादेखि यो विद्यालय अहिले जहाँ छ यहाँ हुनुभन्दा पहिला चाहिँ अहिले वडा कार्यालय भएको ठाउँमा थियो, त्यहाँबाट चाहिँ यहाँ यो विद्यालय सारियो र यो विद्यालय यहाँ आइसकेपछि यहाँका स्थानीय बुद्धिजीवी, सरोकारवाला, शिक्षाप्रेमी, राजनीतिज्ञ यी व्यक्तिहरूको सरसहयोग र आम जनश्रमदानबाट बनाइएका यी पुराना बिल्डिङ हामीसँग यहाँ छँदैछन्, यी दुईवटा बिल्डिङ। र त्यसपछि हामीसँग भएको अर्को एउटा नयाँ बिल्डिङ छ र यद्यपि अहिलेको यो आधुनिक प्रविधियुक्त कक्षा कोठाको निम्ति पर्याप्त हुने खालको, त्यसपछि यो पुरा संरचनामा विद्यार्थीहरूको सबै बसाइ व्यवस्था नयाँ बिल्डिङमा 8वटा कोठा छन्। ती 8वटा कोठा चाहिँ अलि बढी सुविधायुक्त छन् होइन। अनि यो सँगसँगै हामीले चाहिँ विद्यालयमा हाम्रो सबै स्मार्ट बोर्डबाट कक्षा सञ्चालन हुन्छ, पठन पाठन हामीले स्मार्ट बोर्डबाट गर्छौँ। र यहाँ चाहिँ हामीले बिहानी सत्रमा खास गरेर यो विद्यार्थीहरूको चाहिँ शिक्षाशास्त्र फोकस समूह होइन, मानविकी अर्थात् यो समाजशास्त्र फोकस समूह र म्यानेजमेन्ट अर्थात् व्यवस्थापन फोकस समूह भनेर हामीले यसरी चलाएका छौँ 11-12मा चाहिँ। र दिउँसोमा चाहिँ यो प्रारम्भिक बाल विकासदेखि कक्षा 10सम्म अध्ययन अध्यापन हुन्छ यहाँ। र हाम्रो यहाँ यसरी हेर्दाखेरि चाहिँ माध्यमिक तहमा हाम्रो एउटा विज्ञान विषयको शिक्षक चाहिँ स्थानीय सरकार नगरपालिकाले हामीलाई उपलब्ध गराएको छ। फुल दरबन्दी विषयगत रूपमा पुरापुर दरबन्दी हामी कहाँमा अहिले भएको अवस्था छैन। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो माध्यमिक तहमा यो विषयगत दरबन्दी नगरपालिकाले दिएको शुद्ध केही हदसम्म पूर्ति भएको छ र निम्न माध्यमिक तहमा अर्थात् आधारभूत तहको कक्षा 6-8मा पुरापुर दरबन्दी छैन। प्राथमिक तहमा दरबन्दी अनुसारका शिक्षकहरू हुनुहुन्छ र प्राथमिक तहका शिक्षकहरूले नै निम्न माध्यमिक तह वा माध्यमिक तहसम्म धान्नु परेको अवस्था चाहिँ अहिले छ। यसरी हामीले विद्यालयलाई सञ्चालन गरिरहेका छौँ र यो सँगसँगै हामी कहाँमा विषयगत विभागहरू हामीले गठन गरेका छौँ होइन, नेपाली, अङ्ग्रेजी, सामाजिक अनि विज्ञान र गणित, यसरी अनिवार्य विषयका विषयगत विभाग र विषयगत संयोजकहरू हामीले तोकेका छौँ र त्यही समूहमा रहेर साथीहरूले आफ्ना विषयगत अन्तर्क्रियाहरू गर्ने, विषयगत समस्याहरू सोधपुछ गर्ने र त्यसलाई हल गर्ने र विद्यार्थीहरूको पठन पाठनलाई राम्रो बनाउनको निम्ति पहल गर्ने, यसरी अगाडि बढिएको छ।
हामी अन्तिममा छौँ, अन्तिममा भन्नुपर्ने मुख्य कुराहरू केही छ सर?
अब यो विद्यालय चाहिँ काठमाडौँ जिल्लाको बुढानिलकण्ठ नगरपालिकाको वडा नम्बर 8मा रहेको एउटा शान्त ठाउँमा यो विद्यालय छ र हामीले विशेष गरी विद्यार्थीहरूलाई विद्यार्थी मैत्री वातावरणमा पठन पाठन अगाडि बढाउँछौँ र विद्यार्थीहरूको पठन पाठन सँगसँगै एउटा सम्पूर्णताको विकासका निम्ति आवश्यक पर्ने अतिरिक्त क्रियाकलापहरू पनि हामीले सँगसँगै विद्यार्थीहरूलाई सञ्चालन गर्छौँ। र यो सँगसँगै हामीले बेला बेला शैक्षिक सत्रको बिचबिचमा विद्यार्थीहरूलाई मोटिभेसनल क्लासहरू होइन, अझ माथिल्लो कक्षामा 8, 9, 10 अर्थात् 11, 12मा पुगेका विद्यार्थीहरूलाई अब आफूले कुन क्षेत्रतर्फ जाने, कुन क्षेत्र आफूले समाउने, आफू कुन क्षेत्रको लागि योग्य छु भनेर यसरी विद्यार्थीहरूलाई मोटिभेसनल क्लास गर्ने, करियर गाइडेन्स गर्ने र सँगसँगै विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप सँगसँगै सम्पूर्णताको विकासका निम्ति हामीले काम गरेका छौँ। यो सँगसँगै नगरपालिकाले रमाइलो शुक्रबार भन्ने कार्यक्रम सञ्चालन गरेको छ। त्यस अन्तर्गत रहेर विद्यार्थीहरूका विभिन्न क्षेत्र होइन, यो सफ्ट स्किल विकास हुने विभिन्न क्षेत्रहरूमा हामीले विद्यार्थीहरूलाई चाहिँ अभ्यास गराउँछौँ। यसैले यो महाकाल जनजागृत माध्यमिक विद्यालय विद्यार्थीहरूको शैक्षिक गुणस्तर वा पठन पाठनको निम्ति एउटा उत्कृष्ट शैक्षिक गन्तव्य हो। यो गन्तव्यका रूपमा आम यो सरकारवाला पक्षहरूलाई म बुझिदिनको निम्ति हार्दिक अनुरोध गर्छु र विद्यालयका समग्र गतिविधिहरू राख्ने यो अवसर दिनुभएकामा यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद यहाँ सरलाई पनि।
हस्, धन्यवाद।